हाम्रो पुर्खाले मूर्ति बनाइदिएको थियो र बुझ्न पाउनु भएको छ। के ठुलो कुरा गरे हो? तपाईँको बाहुन क्षेत्रले कहीँ मूर्ति बनाएको इतिहास छ भने भन्नुहोस्। अहिले पनि मन्दिरको गजुर विश्वकर्माले कामीले बनाएको छ, त्यहाँको ध्वजा दमाले बनाएको छ, त्यहाँ बजाइँदै दामा सार्कीले छाला तयार गरेको छ। तपाईँहरू त ठग्ने र हग्ने भन्दा के काम गर्नु भएको छ भनेको त्यो भनेर कामै छैन नि। तपाईँको मन्त्रले केही उम्रियो, कहीँ बाजा बज्यो, कहीँ केही भयो, केही पनि भएन। रगत र पसिना त हामीलाई बगाएको, हाम्रै समुदायले बगाएको। तसर्थ अब बहस गरौँ न। तपाईँ हिजो हामीलाई पढ्न दिएन 100 वर्षमा, आज हामी दुःख सुख गरेर पढिरहेका छौँ। तपाईँको छोराले इन्जिनियर पास गर्दा तपाईँको छोराभन्दा बढी हाम्रो छोराले बढी नम्बर ल्याएर पास गरेको छ। तर दुर्भाग्य सबै तपाईँका छन्। त्यो इन्टरभ्यू भन्ने हुन्छ नि, यसो किन ल्यायो इन्टरभ्यू? लिखितमा त देखिँदैन, कोड नम्बर हुन्छ, को पर्यो को पर्यो, लिखित पास भयो, अब कुन चाहिँ पर्छ भनेर अन्तर्वार्ता मुख हेरे कुन जातको कहाँको, यही होइन गरे होइन भने त लिखित जस्तो परीक्षा पास गरेपछि 1 2 3 गरेर दिनु पर्थ्यो, पर्दैन। त्यस कारणले गर्दा यो सबै जाल साँची अन्तर्गत यो राज्य यसरी चलिरहेको छ। म देख्छु याद छैन, वर्दी एउटै लाउनु भएको छ, मलाई थाहा छैन यहाँ कति दलित वर्दीवाला भाइहरू दाईहरू हुनुहुन्छ। तपाईँ उहाँहरूले आँसुको खोप हेर्दा त्यो भित्र जात व्यवस्था बगिरहनु भएको छ भन्न सक्नु भएको छ। हामीलाई तपाईँहरू जस्तै फुली लाउनेले भनेको छ, हामी यो पीडामा छौँ, यो व्यवस्थाले हामीलाई यहाँ फुली लाउँदा पनि हामीलाई आपत छ भनेर भनिरहनु भएको छ। मात्रै के त भने जीवन चलाउने क्रममा जागिर खानु परेको छ, होइन भने त एक मिनट पनि हामीलाई चाहिँ यो जागिर बस्न मन छैन, यहीँभित्र पनि दमन छ भनेर भनिरहेको छ। यो के हो? अब छलफल गरौँ।